संवैधानिक परिषदबाट हामीलाई सर्वोच्च अदालतका माननीय न्यायाधीश डाक्टर मनोज कुमार शर्माको नाम प्रस्ताव गरी यस समिति समक्ष 2083 1/25 गते प्राप्त भयो र त्यसपछि आज हामीले यो बैठकको आयोजना गऱ्यौँ। यो बैठकबाट हामीले 10 दिनको समय राखेर वैशाखको
4 गते जेठ 4।
भोलिबाट जेठको 4 गतेसम्म उहाँको विरुद्धमा उजुरीहरू सङ्कलन गर्ने अवधि तोकेका छौँ र यो बिचमा हाम्रो सचिवालयमा सिधै उजुरीहरू उपलब्ध गराउन सकिनेछ, विद्युतीय माध्यमबाट उजुरीहरू उपलब्ध गराउन सकिनेछ र अर्को खामबन्दी गरेर यहीँ सिंहदरबारमा जसरी अरू पत्रहरू बुझाइन्छ त्यसरी पनि यहाँ उजुरीहरू उपलब्ध गराउन सकिन्छ र सम्बन्धित सिडिओ कार्यालयहरू मार्फत पनि विभिन्न जिल्ला 77 जिल्लाको सिडिओ कार्यालयहरूबाट पनि उपलब्ध गराउन सकिन्छ र यो आफ्नो नाम किटान गरेर पठाउन सकिन्छ, बेनामे पनि पठाउन सकिन्छ। तर बेनामेमा चाहिँ अब हामीले विशेष गरिकन प्रमाणसहितको पठाउनु पर्यो भन्ने कुरा अनुरोध गरेका छौँ। त्यो चाहिँ अलिकति भ्यालिड आओस् भन्ने हिसाबमा पनि हामीले त्यो राखेको छौँ। यो सङ्कलनको अवधि यति भयो र त्यो पछाडि हामीले 5 गते फेरि यो समितिको बैठक आयोजना गरेको छौँ। 5 गते हामीले विशेष गरिकन सङ्कलन भएको उजुरीहरू हेर्छौँ र त्यसपछि अध्ययनको निमित्त सम्पूर्ण मान्य सदस्यहरूलाई यो वितरण गर्छौँ र त्यो पछाडिको अर्को बैठकमा चाहिँ हामीले सुनवाईको प्रक्रियालाई कसरी अगाडि बढाउने त्यो प्रक्रियागत निर्णयहरू चाहिँ अर्को बैठकमा गर्छौँ र प्रक्रिया चाहिँ त्यसपछि आरम्भ हुन्छ।